नमस्कार, आज हामी कुरा गर्दैछौँ नेपाल सरकारले भर्खरै ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे।
भर्खरै आयो।
बजेटको आकार त झन्डै 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको छ, तर अर्थतन्त्र अनि सुस्तो भएको बेला यति ठूलो बजेट।
हो, आकार हेर्दा त महत्वाकांक्षी नै देखिन्छ।
आज यसकै अलि चिरफार गरौँ न, यो पैसा कहाँबाट आउँछ, कहाँ जान्छ अनि यसको असर के होला? हामीले बीबीसी नेपाली सेवाको जानकारीलाई आधार बनाएका छौँ।
ठिक हो। अब स्रोतको दबाव कस्तो छ भन्ने कुरा त त्यो कर्मचारीको तलब बढाउने माग पूरा हुन सकेन नि, त्यसैले पनि देखाउँछ।
ए, तलब बढेन है?
बढेन, तर महँगी भत्ता चाहिँ बढाउने कुरा छ। 2082 साउन 1 देखि लागू हुने गरी महिनाको 5000 रुपियाँ पुर्याउने रे। यसले नै त स्रोतमा चाप छ भन्ने सङ्केत गर्छ नि।
हो त। ल, यो 19 खर्ब 64 अर्बको हिसाब किताब अलि खोतलौँ न। राजस्वबाट कति उठाउने लक्ष्य रहेछ?
सरकारको अनुमानमा राजस्वबाट करिब करिब 13 खर्ब 15 अर्ब रुपियाँ जति, अनि वैदेशिक अनुदान पनि छ।
ए, अनुदान कति?
त्यो चाहिँ 53 अर्ब 45 करोड जति आउने अपेक्षा छ।
तर त्यो त कुल बजेट भन्दा त निकै कम भयो। बाँकी पैसा नि झन्डै 6 खर्ब जतिको खाडल देखियो।
हो, करिब 5 खर्ब 95 अर्ब 66 करोड अपुग छ।
त्यो चाहिँ कसरी पुर्ने त?
त्यो रकम जुटाउन सरकारले ऋण लिने लक्ष्य राखेको छ। वैदेशिक ऋण अनि आन्तरिक ऋण।
कति कति?
वैदेशिक ऋण लगभग 2 खर्ब 33 अर्ब अनि आन्तरिक ऋण चाहिँ 3 खर्ब 62 अर्ब जति।
ओहो, आन्तरिक ऋण त झन्डै 3.75 खर्ब पो। यसले त बजारमा असर गर्दैन?
यो अलि चिन्ताकै विषय हो। यति धेरै पैसा सरकारले आन्तरिक बजारबाटै उठाउँदा बजारमा पैसाको उपलब्धता, मतलब तरलता, त्यसमा कमी आउन सक्छ।
ए,
अनि ब्याङ्कहरूसँग निजी क्षेत्रलाई दिने ऋण कम हुन सक्छ, जसले गर्दा नयाँ लगानी, व्यापार विस्तारमा बाधा पुग्ने जोखिम हुन्छ कि।
मतलब सरकारले पैसा तानेपछि अरूलाई ठाउँ साँगुरो हुने भयो।
हो, त्यस्तै हो।
अब खर्चतिर लागौँ न त। यत्रो बजेट, पैसा कहाँ जाँदैछ, प्राथमिकता के देखिन्छ?
खर्चको कुरा गर्दा ठूलो हिस्सा त खै पहिल्यै जस्तै चालु खर्चमै छ।
कति जति?
कुल बजेटको 60%, मतलब 11 खर्ब 80 अर्ब रुपियाँ। यो भनेको कर्मचारीको तलब, भत्ता, अफिस चलाउने जस्ता दैनिक कामको खर्च भयो।
अनि विकास निर्माण पुँजीगत खर्च नि?
विकास निर्माण, जसले नयाँ सडक, पुल, अस्पताल बनाउँछ नि, त्यसका लागि चाहिँ 4 खर्ब 7 अर्ब रुपियाँ छुट्याएको छ।
जम्मा 4 खर्ब 7 अर्ब?
हो, यो कुल बजेटको 20% जति मात्रै हो।
अनि बाँकी?
अर्को 3 खर्ब 57 अर्ब चाहिँ सरकारले लिएको ऋणको सावा ब्याज तिर्न जान्छ। त्यसलाई वित्तीय व्यवस्था भन्छन्।
भनेपछि हरेक 100 रुपियाँ खर्च हुँदा 60 रुपियाँ दैनिक प्रशासनमा, 20 रुपियाँ विकासमा अनि अर्को 20 रुपियाँ ऋण तिर्न जाँदैछ। ए, अनि मन्त्रालयगत हिसाबले कसले बढी पायो?
सबैभन्दा बढी त शिक्षा मन्त्रालयले पाएको छ, करिब 2 खर्ब 11 अर्ब। त्यसपछि गृह मन्त्रालय, करिब 2 खर्ब 8 अर्ब जति।
चालु वर्षको बजेट त सुरुमा 18 खर्ब 60 अर्बको थियो हैन? पछि त घटाएर 16 खर्ब 92 अर्बमा झारेको थियो।
हो, खर्च हुन सकेन भनेर।
त्यसको तुलनामा त यो नयाँ बजेट झन्डै 3 खर्बले ठूलो आयो। अनि सरकारले आर्थिक वृद्धि चाहिँ कति अनुमान गरेको छ?
हो, आकार बढेको छ। सरकारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4.6% हुने अनुमान गरेको छ। गत वर्ष 3.7% थियो।
ए, अलि बढी नै।
अनि अर्थतन्त्रको कुल आकार पनि 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान छ। सबै क्षेत्रमा सकारात्मक वृद्धि हुन्छ भन्ने अपेक्षा छ।
तर यही बजेटलाई लिएर पूर्व अर्थमन्त्री वर्षमान पुनले त निकै आलोचना गर्नुभएको देखियो नि। के भन्नुभएको छ उहाँले?
उहाँले त यो बजेटलाई कमजोर, छरिएको अनि नियमित खालको मात्रै भन्नुभएको छ।
ए हो र?
हो, बलियो सरकार भए पनि आर्थिक कार्यक्रमहरू रूपान्तरणकारी आएनन् भन्ने उहाँको तर्क छ। विशेष गरी उहाँले आफ्नो पालामा जस्तो के अरे कृषि, जलविद्युत, पर्यटन, सूचना प्रविधि जस्ता क्षेत्रमा केन्द्रित लगानी भएन भन्नुभएको छ।
बजेटको आकार र त्यो स्रोत जुटाउने योजना, खास गरी आन्तरिक ऋणबारे पनि उहाँको असहमति छ जस्तो लाग्यो।
बिल्कुल। उहाँले बजेटको आकार अवास्तविक रूपले ठूलो भयो भन्नुभएको छ। अनि त्यो आन्तरिक ऋणमा यति धेरै भर पर्दा निजी क्षेत्रको लगानी खुम्चिने र तरलतामा सङ्कट आउन सक्ने जोखिम औल्याउनु भएको छ।
उहाँले त अहिलेको वृद्धि दर पनि आफ्नै पालाको नीतिको नतिजा हो भन्नुभएको छ है।
हो, उहाँले अहिले प्रक्षेपण गरिएको त्यो 4.6 प्रतिशतको वृद्धि पनि आफूले पहिले ल्याएका नीतिहरू कार्यान्वयन भएरै हो भन्ने दावी गर्नुभएको छ।
उहाँको कुरा सुन्दा त बजेट कार्यान्वयनमा ठूलो चुनौती देखियो। एकातिर सरकारको महत्वाकांक्षा, अर्कोतिर स्रोतको कुरा अनि पूर्व अर्थमन्त्रीको यस्तो आलोचना।
हो नि, यही नै अहिलेको मुख्य कुरा हो। बजेटले लक्ष्य ठुलै राखेको छ, तर स्रोत जुटाउने योजना, त्यसमा नि आन्तरिक ऋणको भार अनि चालु खर्चको यत्रो हिस्साले गर्दा ती लक्ष्य कति पूरा होलान्, प्रश्न त उठिहाल्छ।
अनि पुँजीगत खर्च कम हुनुले पनि त दीर्घकालीन असर गर्ला नि।
पक्कै गर्छ। विकास खर्च कम भएपछि दीर्घकालीन विकासमा कस्तो असर पर्ला भन्ने चिन्ता त छँदैछ।
त्यसो भए समग्रमा हेर्दा यो बजेटले नेपालको अर्थतन्त्रलाई साँच्चै गति देला त? के लाग्छ?
खै, लक्ष्य त राम्रै देखिन्छ, तर महत्त्वपूर्ण कुरा भनेको कार्यान्वयन हो। स्रोतको अनुमान कति यथार्थपरक हुन्छ, खर्च गर्ने क्षमता कति सुधारिन्छ अनि निजी क्षेत्रलाई कतिको विश्वासमा लिन सकिन्छ, यसैमा सफलता निर्भर हुन्छ।
आलोचनाहरूलाई पनि ध्यान दिनु पर्यो।
हो, आलोचनाहरूलाई बेवास्ता नगरी कार्यान्वयनमा ध्यान दिनुपर्ने देखिन्छ।
अन्त्यमा एउटा प्रश्नमा सोचौँ न त। स्रोतको दबाव एकातिर, कार्यान्वयन क्षमताको चुनौती अर्कोतिर। यस्तोमा यो बजेटले साँच्चै आर्थिक वृद्धिको इन्जिन स्टार्ट गर्ला कि आलोचकहरूले भने जस्तै ठूलो आकार र केन्द्रित लगानी नहुँदा खासै प्रभावकारी नहोला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। आगामी दिनहरूमा कुन आर्थिक सूचकहरूले कस्तो संकेत गर्छन्, त्यो हेर्नु नै रोचक हुनेछ।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा शिथिल अर्थतन्त्रमाझ सरकारले ल्यायो 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट, स्रोतको दबावका कारण तलब बढाउन नसकिएको अर्थमन्त्रीको भनाई।
अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि 82 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5000 पुर्याएको छु।
यो वर्षको बजेट कस्तो लाग्यो?
छरिएको नियमित कार्यक्रमहरू मात्रै आएका छन्। बलियो सरकारले बलियो आर्थिक कार्यक्रम, बलियो विकास निर्माण कार्यक्रम ल्याउनु पर्थ्यो, ल्याउन सकेन।
आज हमारे पास दो बड़ी खबरें हैं जिन पर हम जरा गहराई से बात करेंगे।
पूर्व अर्थमन्त्री वर्षमान पुनसँग कुराकानी।
पहली
तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रमा ठूलो स्तरमा यहुदीहरूको बस्ती विस्तार गर्ने घोषणा गरेको छ। शान्ति अभियान कर्मीहरूले उक्त घोषणालाई 30 वर्षभन्दा अधिक समय यताको यस किसिमको ठूलो कदम भनेका छन्। 22वटा बस्तीहरूको विस्तारलाई अनुमति दिइएकामा केही बस्ती आधिकारिक मन्जुरी बिनै बनिसकेका बताइएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले उक्त विस्तारले स्वतन्त्र प्यालेस्टिनी राज्य गठन हुनबाट जोगाउने बताएका छन्। इजरायलबाट बीबीसीकी योलान्ड नेल भन्छिन्,
All of this is going to deepen divisions between Israel and some.
यी सबै कार्यहरूले इजरायल र उसका सहयोगीहरूबीच फाटो बढाउनेछ। इजरायललाई गाजा युद्ध रोक्न आग्रह गर्ने युरोपेली देशहरूको लामो सूची तयार भएको छ। उनीहरूले बस्ती विस्तार विरुद्ध कदम चाल्न पनि आग्रह गर्दै आएका छन्। बीबीसी संवाददाताको भनाई। प्यालेस्टिनी नेताहरूले उक्त कदमलाई उनीहरूकै शब्दमा तनाव बढाउने खतरनाक कार्य भनेका छन्। सिरियाका निम्ति ट्रम्प प्रशासनका नयाँ दूतले दमास्कस स्थित अमेरिकी राजदूतको निवासमा अमेरिकी झण्डा फहराएका छन्। थोमस बाराकको सिरिया भ्रमणलाई असदको शासन ढाल्ने इस्लामवादी नेतृत्वको सरकारसँगको सम्बन्ध सुधारको संकेतका रूपमा हेरिएको छ। 13 वर्ष यता सिरियाली राजधानीमा वासिङटनको कूटनीतिक मिसनको उपस्थिति थिएन।
आज हमारे
बाराकले अमेरिकाले अब सिरियालाई आतंकवादलाई सघाउने देशका रूपमा नहेरिने बताए। अमेरिकाको प्रतिष्ठित हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीहरूको भर्ना रोक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय विरुद्ध परेको मुद्दामा एउटा अदालतले सुनवाई सुरु गर्न लागेको छ। न्यायाधीशले ट्रम्पको निर्णय कार्यान्वयन नगर्न गत साता दिएको अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्नेबारे निर्णय लिने अपेक्षा गरिएको छ। अमेरिकी सरकारले हार्वर्ड विश्वविद्यालयमाथि यहुदी विरोधी भावनालाई मलजल गरेको आरोप लगाएको छ। विश्वविद्यालयले भने अभिव्यक्ति र प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण भएको टिप्पणी गरेको छ। अमेरिकी सरकारले उक्त विश्वविद्यालयको नाममा संघीय कोषमा रहेको अर्बौं अमेरिकी डलर रोक्का गरिदिएको छ। सुडानको स्वास्थ्य मन्त्रालयले राजधानी खार्तुममा हैजा फैलिँदा 2 दिनमा 70 जनाको मृत्यु भएको जनाएको छ। अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस RSFले ड्रोन हमला गरेपछि सहरका अधिकांश भागमा खानेपानी र विद्युत आपूर्ति बन्द हुँदा संक्रमणमा वृद्धि भएको बताइएको छ। स्वास्थ्य तथा सरसफाई सम्बन्धी पूर्वाधारहरू ध्वस्त हुँदा मानिसहरू संक्रमित पानी पिउन बाध्य भएका छन्। र रुसका एकजना अवकाशप्राप्त सैन्य कमान्डर तथा राजनीतिज्ञ ग्रेनेड हमलामा परी मारिएका छन्। जौर गट्सियव नामका ती कमान्डरको नेतृत्वमा युक्रेनमाथि भएको हवाई हमलामा हजारौं मारिएका थिए। घटनास्थलबाट आएका विवरणहरूमा बेन्चमा बसेर साथीसँग गफ गरिराखेका बेला उनीमाथि ग्रेनेड फ्याँकिएको जनाइएको छ। त्यहाँका क्षेत्रीय गभर्नरले घटनामा हतियारधारी युक्रेनी समूहको हात रहेको हुन सक्ने सहितका सबै सम्भावनाहरूबारे जाँच भइराखेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। शिथिल अर्थतन्त्रमाझ अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट संसदमा पेश गरेका छन्। बजेटको रकम जुटाउन 13 खर्ब 15 अर्ब रुपैयाँको राजस्व उठ्ने र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड रुपैयाँ जुट्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट संसदमा पेश भएको भए पनि मध्यावधि समीक्षा गर्दै बजेटको आकार 16 खर्ब 92 अर्ब रुपैयाँ कायम गरिएको थियो। सुनौ अशोक दाहालको यो रिपोर्ट।
कुल बजेट रकममध्ये विकास खर्च भनिने पुँजीगत खर्चमा 4 खर्ब 7 अर्ब रुपैयाँ छुट्याइएको छ भने चालु खर्चमा 11 खर्ब 80 अर्ब रुपैयाँ छुट्याइएको छ। सरकारी ऋण तथा ब्याज तिर्नका निम्ति वित्तीय व्यवस्थापन अन्तर्गत 3 खर्ब 57 अर्ब रुपैयाँ छुट्याइएको छ। विगतका वर्षहरूमा जस्तै यो बजेटले पनि तलब भत्ता जस्ता चालु खर्चका लागि 60% रकम छुट्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले स्रोतको दबावका कारण सरकारी कर्मचारीहरूको तलब बढाउनु पर्ने आवश्यकता देखिए पनि सम्भव नभएको बताए।
राष्ट्र सेवकहरूको सेवा सुविधा समय सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए तापनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5000 पुर्याएको छु।
सरकारी कर्मचारीहरूले यो वर्षको बजेटमा कम्तीमा 10% तलब बढाउन सरकारसँग माग गरेका थिए। बजेटमा उल्लेखित रकम जुटाउन राजस्व र वैदेशिक अनुदानबाट अपुग हुने 5 खर्ब 95 अर्ब 66 करोड रुपैयाँका लागि अर्थमन्त्रीले विदेशी ऋण मार्फत झण्डै 2 खर्ब 33 अर्ब रुपैयाँ र आन्तरिक ऋणबाट झण्डै 3 खर्ब 62 अर्ब रुपैयाँ उठाउने अनुमान गरेका छन्। यो आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। अर्थमन्त्रीले शिक्षा मन्त्रालयलाई सबैभन्दा धेरै 2 खर्ब 11 अर्ब रुपैयाँ र त्यसपछि गृह मन्त्रालयलाई 2 खर्ब 8 अर्ब रुपैयाँ विनियोजन गरेका छन्। गएको आर्थिक वर्ष उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार क्षेत्रमा ऋणात्मक वृद्धि दर रहेकोमा चालु आर्थिक वर्षमा अर्थतन्त्रका सबै क्षेत्रमा धनात्मक वृद्धि दर हुने अनुमान गरिएको छ।
निरन्तरको प्रयासबाट अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख भएको छ। गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने प्रक्षेपण छ।
विद्युत, यातायात तथा भण्डारण र वित्तीय तथा बीमा क्षेत्रमा उल्लेख्य वृद्धि दर हुने अनुमान रहेको अर्थमन्त्री पौडेलले जानकारी दिए। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले गत वर्ष बजेट प्रस्तुत गरेका तत्कालीन अर्थमन्त्री तथा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग कुरा गर्दै सुरुमा तपाईलाई यो वर्षको बजेट कस्तो लाग्यो भनेर सोधेका छौं।
वर्तमान सरकार पहिलो र दोस्रो पार्टी मिलेर बनेको दुर्लभ प्रकारको सरकार हो र यो बलियो सरकार बनिएको छ संख्याको हिसाबले, तर बजेट चाहिँ कमजोर खालको आयो, छरिएको, त्यति आशा नभएको, नियमित जस्तो मात्रै देखियो।
आज हमारे पास दो बड़ी खबरें हैं जिन पर हम
के पुगेन अनि के छुट्यो जस्तो लाग्यो?
गत वर्षको बजेट मैले पेश गर्दा आर्थिक शिथिलतालाई तीव्र गति दिनको लागि एकातिर, अर्कोतिर नेपालको 5 रूपान्तरणकारी क्षेत्रहरू कृषि, जलविद्युत, पर्यटन, उद्योग, खास गरी सूचना प्रविधि सम्बन्धी उद्योगलाई प्राथमिकता दिएर कार्यक्रमहरू त्यसमा चाहिँ फोकस गरेको थियो। अनि 7 प्रदेशलाई 7वटा विशेषतामा त्यसका उत्पादनमूलक या पर्यटन या अन्य सेवामूलक क्षेत्रहरूमा चाहिँ विकास गर्ने कुरा थियो। यद्यपि यो सरकारले कार्यान्वयन गरेन, अहिले नयाँ त्यस्तै खाले अलिकति फोकस कार्यक्रम ल्याउँछ कि जस्तो लागेको थियो, ल्याउन सकेन। छरिएको नियमित जस्तो मन्त्रालयगत कार्यालयगत नियमित कार्यक्रमहरू मात्रै आएका छन्। त्यसको लागि यति बलियो सरकार नै चाहिन्न थियो। बलियो सरकारले बलियो आर्थिक कार्यक्रम, बलियो विभिन्न विकास निर्माण कार्यक्रम ल्याउनु पर्थ्यो, ल्याउन सकेन।
तर अब तपाईँले ल्याउनु भएको अलि बलियो भनेर तपाईँले जुन भन्नुभयो, यो क्षेत्रगत रूपमा तपाईँले जुन कुरा उठाउनुभयो त्यो हेर्दा त तपाईँले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको थियो होइन? त्यो मध्यावधि समीक्षा गर्दा बजेटको आकार नै घट्यो।
हो,
अब कार्यक्रम मात्रै लिएर आएर त भएन नि त जब कार्यान्वयन हुँदैन भने।
यसपटक त्यसरी हेर्दा पनि जस्तै मध्यावधि समीक्षाबाट जो आकार घटाइएको थियो त्यताबाट हेर्दा त 20% भन्दा पनि बढी अहिले आकार बढाइएको छ। गत वर्षको बजेटको भन्दा 1 खर्ब 1 अर्ब बढी देखिन्छ। मध्यावधि समीक्षाको अनुमानित पछिल्लो चाहिँ समीक्षा भन्दा त झन् ठुलो। यो सबै हेर्दा चाहिँ आकार ठुलो, यति ठुलो आकार कसरी खर्च गर्छ त्यो कुनै देखिँदैन एकातिर। अर्कोतिर स्रोतको कुरा गर्दा चाहिँ त्यो चाहिँ राजस्वको अनुमान चाहिँ त्यति उठाउनै पर्छ आफ्नो साधारण खर्चको लागि, तर अरू स्रोत के त नि भन्दा वैदेशिक सहायता, वैदेशिक ऋण पनि पुरा हुने देखिन्न। त्यसभन्दा पनि चिन्ताको विषय आन्तरिक ऋण बढी लिने, 3-3.5 खर्ब आन्तरिक ऋण लिने भन्दा चाहिँ निजी क्षेत्रले या जनताले लिने ऋण पनि त्यही सरकारले दिइदिइसकेपछि बजारमा सङ्कुचन आउने, तरलता कम हुने अथवा चाहिँ लगानी योग्य पुँजी कम हुने जोखिम हुन्छ। त्यसो भएर आकार ठुलो छ, बरु रियलिस्टिक बनाउनु पर्थ्यो बजेट चाहिँ, योभन्दा आकार अलिक सानो बनाएर।
यथार्थपरक भन्दा पनि अलि बढी आकारको भयो कि बजेट भन्नुभयो होइन? अब सरकारले पनि अब त्यत्रो कर्मचारीहरूले माग गरिरहँदाखेरि तलब नबढाइकन महँगी भत्ता मात्रै बढाएको छ भने सरकारले जति सकिन्छ आकारलाई चाहिँ सीमितै तुल्याउन खोजेर त्यति ल्याएको होला नि होइन?
अब नियमित दुई दुई वर्षमा चाहिँ तलब वृद्धि गर्ने सरकारी कर्मचारीहरूको कानुनी व्यवस्था छ। हाम्रो अर्थतन्त्र पनि बिस्तारै लयमा फर्किएको छ। गत वर्ष 3.8% को वृद्धि थियो, यो वर्ष चाहिँ 5% नाग्नु पर्थ्यो, तर त्यो अनुसार भएन। तैपनि 4.6% भन्दा एभरेज हाम्रो देशको वृद्धि दरको वरिपरि पुगेको छ। त्यसो हुँदा चाहिँ
विगतको वर्षभन्दा त अहिले राम्रो नै भयो नि।
भयो राम्रो। अझ मैले आफैले यसलाई कार्यान्वयन गर्न पाएको भए 5%, 5.5% ग्रोथ हुन्थ्यो भन्ने मेरो विश्वास।
विपक्षमा बस्ने सबैले चाहिँ मैले गर्नु पाएको भए बढी राम्रो हुन्थ्यो भन्ने हुँदो रहेछ।
होइन, आखिर मैले ल्याएकै नीति, मैले ल्याएको कार्यक्रम कार्यान्वयन गर्दा अहिले वृद्धि हो नि त। त्यो त स्वतः मलाई नै जान्छ। अर्को पटकलाई उहाँहरूको नीतिले ल्याउला, त्यो म मान्छु, तर यो त गत वर्ष मैले ल्याएको नीति, बजेट, ट्याक्स सम्बन्धी पोलिसी त्यसैको त हो। यो त कार्यान्वयन म आफैले कार्यान्वयन गर्न खोजे भए योभन्दा बेटर हुन्थ्यो भन्ने मेरो विश्वास हो।
उनी थिए पूर्व अर्थमन्त्री तथा विपक्षी दल माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन। अब अर्को विषय। गणतन्त्र दिवसको अवसर पारेर राजावादी समूहहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको माग गर्दै आयोजना गरेको प्रदर्शन शान्तिपूर्ण भएको भन्दै भोलि पुनः निरन्तर हुने बताएका छन्। आजको प्रदर्शन अघि प्रशासनले राजधानीको शान्ति बाटिका क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। आज प्रदर्शनका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्र र राजतन्त्रको पुनर्स्थापनाको पक्षमा माहौल बढ्दै गएको भन्दै गणतन्त्रवादीहरूलाई संवादका निम्ति आह्वान गरेका छन्। काठमाडौँको मैतीदेवीमा हाम्रा साथी फणिन्द्र दाहालसँग संक्षिप्त कुरा गर्दै उनले भने,
म एउटा जिम्मेवार राजनैतिक दलको नेताको हिसाबले सरकार अथवा गणतन्त्रवादी दलहरूसँग आग्रह गर्न चाहन्छु, सहमतिबाट सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरौँ।
अनि वीरेन्द्रलाई राजा बनाउने कुरामा तपाईँहरूको पार्टीको पनि सहमति छ?
अनि त्यसबारेमा कुनै छलफल बहस भएको छैन। अहिले स्वाभाविक रूपले राजसंस्था पुनर्स्थापना हुँदाखेरि राजा ज्ञानेन्द्र नै हो राजगद्दीको उत्तराधिकारी, तर भोलि सम्झौताबाट राजसंस्था पुनर्स्थापना हुने भयो र दलहरूको बीच पनि सहमति हुने भयो भने त्यस्ता विषयहरूमाथि पनि छलफल खुल्ला छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उनकै शब्दमा गणतन्त्र हजारौं जनताको बलिदान र त्यागबाट आर्जन गरिएको भन्दै यो जनताको व्यवस्था भएकाले यसमा यदि कमजोरी भयो भने गणतन्त्रको होइन निर्णयकर्ताको कमजोरी हुन सक्ने र निर्णयमा हुने कमजोरीलाई निर्णयबाटै सच्याउने सुविधा भएको बताएका छन्। राजावादी समूहहरूको आन्दोलन अगाडि गणतन्त्र दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। अब अन्तिममा देशबाहिरको एउटा विषय। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रमा ठूलो स्तरमा यहुदीहरूको बस्ती विस्तार गर्ने घोषणा गरेको छ। उक्त कदमले इजरायल र उसका सहयोगीहरूबीच फाटो बढाउने ठानिएको छ। शान्ति अभियानकर्मीहरूले उक्त घोषणालाई 30 वर्षभन्दा अधिक समय यताको यस किसिमको ठूलो कदम भनेका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
22वटा बस्ती विस्तार गर्ने कार्यलाई अनुमति दिइएकोमा तीमध्येका केही आधिकारिक मन्जुरी बिनै बनिसकेका र ती बस्तीलाई अब इजरायली कानून अन्तर्गत वैध बनाइने बताइएको छ। रक्षा मन्त्री इजरायल काट्ज र अर्थमन्त्री बेजलल स्मोट्रिचले बाँकी बस्ती पूर्ण रूपले नयाँ हुने बताएका छन्। अन्तर्राष्ट्रिय कानूनले तिनलाई अवैध ठाने पनि इजरायलले त्यसमा विमति जनाउँदै आएको छ। रक्षा मन्त्री काट्जले उक्त विस्तारले स्वतन्त्र प्यालेस्टिनी राज्य गठन हुनबाट जोगाउने बताएका छन्। कतिपय युरोपेली देशहरूले इजरायललाई गाजा युद्ध रोक्न आग्रह गर्नुका साथै बस्ती विस्तार विरुद्ध कदम चाल्न आग्रह गर्दै आएका छन्। यसै महिना ब्रिटेन, फ्रान्स र क्यानाडाले वेस्ट ब्याङ्कमा बस्ती विस्तार जारी राखेमा इजरायल विरुद्ध विशेष प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।